जाओस्, पानीहरू सबै सुकोस्। हेलो एभ्रिवान, अहिले चाहिँ म फेरि खेततिर निस्किन लागिरहेको छु, फार्म हाउसतिर। आमाहरूलाई भेट्नु पर्यो। अब चाहिँ यो चाहिँ मेरो फार्म हाउसको लास्ट डे हो। पर्सि चाहिँ म काठमाडौँतिर जाँदैछु। आज चाहिँ फार्म हाउस पुगेर आउनु पर्यो। अनि त्यसपछि यहाँनिर झोलामा यसो सामान बोकेको छु। अब त्यहाँ गएर म के गर्छु भन्दाखेरि त्यहाँ चाहिँ अचार बनाउनु पर्यो, बफ मिटको अचार भनेर सोचिरहेको छु त्यहाँ। तर त्यो चाहिँ कन्फर्म छैन, किनभने त्यहाँ बाटोमा म मासु पसलमा चाहिँ मासु छ भने लिएर जान्छु, छैन भने चाहिँ बनाउँदिनँ, जान्छु भेटघाट गर्छु आउँछु मात्र। त्यही भएर चाहिँ अहिले म निस्कँदैछु। 4 बजे 4:10 भइसकेछ, तर एकदमै गर्मी छ। त्यही भएर गर्मी भए पनि अब म निस्कन लागेको। तातो घाम छ, खतरा तातो। यसरी हिँड्दैछु म चाहिँ। त्यो फुच्ची जान्छ भनेको त त्यो एमजी त्यो नजाने भयो आज। म एक्लै हिँड्दैछु आज चाहिँ। त रुखैहरू छैन, गर्मी। यो चाहिँ करमगाछीको पसलहरू पुरानो। त्यहाँ अगाडि मासु पसल छ, त्यहाँ चाहिँ मासु छ कि छैन अब हेरौँ। यहाँ रहेछ पसल, सोध्छु। ए मासु पनि नचिन्ने रहेछ। उहाँले भैँसीको भनेर चिन्नुभयो, लानु पर्यो। ए ल, मैले करमगाछीमा मासु चाहिँ पाएँ, राम्रै लिएर हिँडेँ। त्यही भएर म सानो पसलमा भए पनि मासु चाहिँ पाएँ, राम्रै रहेछ पनि, त्यही भएर म चाहिँ लिएर हिँड्दैछु। अब चाहिँ म यसको अचार बनाउँछु। आगोमा पकाएको अलिक मिठो हुन्छ भनेर खोला गएर चाहिँ आगोमा बनाउन लागेको। खेतमा घरतिर आगो छैन, दाउरा छैन, त्यही भएर अब खोला जाँदैछु म चाहिँ। अचार त मलाई मजाले बनाउन आउँदैन, त्यही पनि मासुमा मसला ससला लगाएपछि भइहाल्छ। बाख्रा चरेर फर्केछ। गीत बजाउँदै कुद्दैछ। मकै मजाले अब चाहिँ हुर्किसकेछ, हराभरा। यो खाँबो जस्तो गाडेको चाहिँ यो मनुका हो। यसरी मनुकाको हाँगा रोपिदिँदा नै अचेल रोपेको पनि बाँचिहाल्छ। यो मुना मुना पलाइरहेछ, यो आगोमा त फलिहाल्छ। मनुका यसरी रोप्छ। यो चाहिँ अब बार जस्तो पनि भयो, नेक्स्ट इयर चाहिँ फलेर खान पनि मिलो। अब कस्तो डर लाग्यो, सर्प पो रहेछ यहाँ त। बाटो चाहिँ हेरेको थिइनँ कतातिर, यहाँनिर त यत्रो सर्प गयो। के गर्दै रहेछ भने यहाँ मुसा खाँदै रहेछ कि, यस्तो मुसा। ल मैले देखिनँ, ए मुसा आधी खाँदा खाँदैको छोडेर हिँडेछ। बाफ्रे, आधा टोकिरहेको मुसा पनि छोडेर हिँडेछ। मैले खुट्टा त टेकिनँ होला त्यति मुनिको। यस्तो डर लाग्दो गरी हेर्दा त कत्रो सर्प गइरहेको रहेछ हेर। बाटो नहेरी हिँडेको, यतै लुकिरहेछ यहाँनिर। अब म त्यसलाई डिस्टर्ब गर्दिनँ, गएँ। म चाहिँ डिस्टर्ब गर्दिनँ होइन, भुइँ नहेरी हिँडेको, झनै खुट्टाले चाहिँ टेकेँ होला, झनै त्यसले चाहिँ मलाई डिस्टर्ब गरेको। बाफ्रे कत्रो रहेछ फेरि सर्प पनि, त्यति ठुलो मुसा खाँदै रहेछ, कस्तो डर लाग्दो। सर्प चाहिँ खत्रै हुन्छ क्या यतातिर एकदमै। सर्प चाहिँ गर्मी ठाउँ, सर्प चाहिँ टन्नै पाइन्छ। पहाडमा त टन्न पाउँछ झन्, यता त अब तराईको लेभलमा भएको गाउँ हो यो, एकदमै गर्मी, थरी थरीको सर्प पाइन्छ यता। ल यतातिर त मकै टन्न ठुलो भइसकेछ, अस्ति आउँदा सानो सानो थियो, यता त झन् भर्खर छरेको थियो। यति ठुलो मकै भइन्जेल गाईघाट बसाइ भयो। अब चाहिँ फर्किने बेला पनि भयो। मेरो पनि गाईघाटबाट काठमाडौँको सवारी हुने बेला भयो। के गर्नु, ओहोर दोहोर गर्नै पर्यो कामले गर्दा। अलिक मासतिर त अझ ठुल्ठुलो भएर रहेछ त। मासतिर अगाडि नै त्यो चाहिँ कुलोको पानीले नै बारी भिजाएर गरेको होला, छरेको होला, मकै छरेको होला। त्यही भएर चाहिँ उतातिर ठुल्ठुलो भएको छ। यता तलतिर चाहिँ गहुँ काटेर बिस्तारी छरेको रहेछ। यो त अझ अगाडि नै छरेको, ठुलो ठुलो भइहाल्यो। धान पाक्यो धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। भाइरल गीत रहेछ आजकल फेरि, पुरानो लोक भएका। गोठाला गरिरहेछन् यतातिर बाख्राहरू, यतातिर गोरु। अस्तिको डढेलोले अलिअलि हरियो भएको जङ्गल पनि फेरि खङ्ग्राङ्गै सुक्यो। त्यही त पातलो रुखहरू रहेछ त्यही माथि। माछा मार्ने ग्रुप ल टन्नै बेला भएर त मान्छेहरू टन्न छ क्या माछा मार्दै रहेछन् त्यहाँ। बाख्रा चर्दै। कताकोहरू मान्छेहरू पुरै खोलै छेकेर सुकाएछन्, खोलै सुकाएर दुवाली छेकेछन् ल। अनि कत्रो चाहिँ भेट्टायो त ल कराउने। कताकोहरू रहेछ उनीहरू?
गोइरनतिर हो कि
ए कति टाढोबाट आएको त,
गोइरन राजाबास र गोइरन अझै राजाबास टाढा होइन,
बाफ्रे,
अनि हाम्रो माछा नलगाइसी अब नपाइसी चाहिँ हाम्रो माछा लान
पुरा गाउँै पल्टेर आएको रहेछ।
एउटै घरका माछा
एक एक छाक त पुग्छ होला, त्यही भएर आएको होला यत्रो दुःख गरेर।
होला नि।
यत्रो जान होइन होला। माछा मार्न पनि बाफ्रे चुवाडेबाट आएको अरे। चुवाडे भनेको त निकै टाढो हो यहाँबाट। चुवाडे जलजलेकै छेउ, जलजलेबाट उतै जानु। यही खोला यति माथि आउँछ पछि बर्खामा यहाँसम्म, अहिले त्यति तल विनाश गर्न चाहिँ यति माथि माथि आउँछ। यो खोला यसरी अगाडि बढ्दैछ। यतातिरै बच्चाहरू खेल्ने ठाउँहरू, म त पछि जान्छ होला भन्ने टेन्सन हुन्छ। जबसम्म नजिक आउँदैन तबसम्म बाँध पनि बाँध्दैन होला। हाम्रो त्यहाँ खेतको अगाडिपट्टि चाहिँ बाँध बाँधेको रहेछ, यतातिर बाँध बाँध्नु एकदम जरुरी भइसकेछ। प्याज यहाँ चाहिँ उखाल्ने बेला भएन अब, उहाँ त उखाल्दिएको हिजो। यहाँ त हरियै रहेछ तर है अलिक।
उताको उखालेर अदुवा रोप्यो।
ए यो बेसरी मौलाउँदै रहेछ, उहाँको पनि जागी रहेछ। यसो पात टिपेर सुकाएर म चाहिँ लगिएर खानु पर्यो।
लैजा।
टन्न छ, बढिहाल्ने रहेछ आखिर।
पछिबाट काट्यो भने भोलिपल्ट यति लामो लाग्छ।
लगेर सुकाएर पनि बास्ना आउँदो रहेछ क्या।
राखेर खाँदा आगो फुक्नु भएको थिएन। लसुन अदुवा केलाउनु पर्यो अचार बनाउनु। ल बोइल गरिदिन्छु अनि त्यसपछि बनाउँछु म। ल लसुन अदुवा केलाएँ, यो काट्नु पर्यो। यहाँ खाने बुवा मात्र, यो कसले खाइसक्नु यो कचियाले। अनि यसको डन्डी नै सबै आउँछ होला। अनि
आउन त के हुन्छ यो डन्डी? यो चपाउनु फेरि पिरो न पिरो हुँदो रहेछ। अनि बाख्राले खाँदैन।
ए खाँदैन बाख्राले? म त पात पात टिप्नु खोजेको नि।
यसरी काट्ने,
बाख्रा पुग्छ होला।
धोएर सुकाउनु।
अँ भोलि धोएर सुकाउँछु। ल भयो त्यति त रहोस् न।
के खानु मन लागेको।
मिठो हुँदो रहेछ। चियापत्ती चाहिँ लाउनु नहुने रहेछ।
म अस्ति एक पात चपाएको त पिरो।
कलर पनि कस्तो राम्रो आउँछ। ल यो वर्षौँलाई पुग्ने भयो मलाई।
हेल्दी घटाउँछ अरे यो
के गराउँछ अरे?
आमा भन्छ, हेल्दी हुनेले खाने हो, हेल्दी घटाउने भन्छ तेरो नन्दले।
हेल्दी घटाउने अरे,
अँ हजुर, यो चाहिँ
हेल्दी बनाउने भन्नु होला।
होइन, हेल्दीले खाने हो भन्छ
हेल्दी हुनुलाई खाने भने होला।
होइन,
हेल्दी घटाउने नै भन,
ऊ घटाउने अरे,
जिउ घटाउने।
जिउ घटाउनेले खाने भन्छ तेरो नन्दले।
ए
के परेको नाम पनि थाहा पाउँदैन राधिकाले।
राधिका कहिले भनेको उहिले होला।
अँ उहिले त्यहाँ थियो नि त हाम्रो।
ल सेलायो मैले यो बोइल गरेर। अब यसलाई चाहिँ काटेर भन्दा पनि यो यस्तो गरेर निकाल्ने। अब यसरी यसरी निकालेर यत्रो यत्रो केस्राको चाहिँ बनाउने सोचेको मैले। काटेर भन्दा पनि यस्तो गर्दा चाहिँ काटेको भन्दा मजाले मसलाहरू पस्छ, मसिनो पिसहरू अचार जस्तो खान मिल्छ भनेर। यो मेरो चाहिँ आफ्नै आइडिया हो। यो मैले अरूले बनाएको चाहिँ यस्तो देखेको छैन। नकाटिकन बनाउनु पर्यो भनेर सोचेको। कस्तो हुँदो रहेछ हेरौँ। ल यस्तो भयो यो चाहिँ। गर्मी छ, बल्ल बल्ल चाहिँ खानासाना पनि पकाइसक्नु भयो आमाले। म चाहिँ यही मासुलाई केस्रा केस्रा बनाउनु थालेँ अनि अब बनाइसकेँ। पसिनै पसिना पसिनै पसिना भइरहेछ। घरको काँक्रा उहाँको पात बोक्नु छोड्नु भएको लेट्युस र भित्रपट्टि पनि उयो भएको रहेछ सबै।
तर गुलियो छ कि यो सुँगुरलाई
के 50को ए 100को 1.5 अचेल 8मा झरो 9 केजी भन्छ त नि।
8 केजी। अब त आउनु पनि छोड्यो,
अँ अब त सकियो होला नि त
किन्नु पऱ्यो भनेको
बेला पनि। यो मजाले पकाउनु भयो के
पक्क।
बाफ्रे। अब यसलाई चट्ट पारेर भुट्नु पर्यो। यो त नसाहरू हो, खानुहुन्छ होला कि बुवाले अहिले पिरो। अब यो चाहिँ भुट्नु पर्यो। ल तेल चाहिँ चिरिप्प पारेर लगाइदिएँ तोरीको। अब मेथी लाउनु पर्यो। ल मेथी डढो मासु हाल्नु पर्यो। ओ मासु त टुक्रै पो पारेको रहेछ, अझै पनि बाँकी रहेछ। तेल कम भएको होला, तर अहिले एकछिनमा ड्राई भएपछि यसको तेल निक्लिन्छ। यतिकैमा बनाउनु पर्यो। यस्तो तर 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 यस्तो ल्वाङ सुकमेल पनि यति हुन्थ्यो। यहाँ चाहिँ मिट मसला, जिरा धनियाँ अनि त्यसपछि टिमुर मिक्स गरेर लिएको घरबाट अलिकति, त्यति नै लाउँछु। यस्तो बनाएको छ यहाँ, यता कटिङ गरेको, यता चाहिँ पेस्ट। मेरो स्टाइलमा बनाउने हो, मिठो त हुँदैन होला, प्रोफेसनलको जस्तो त हुँदैन होला। ओहो हो, गर्मीले पोलौ। बेच्ने भए त नमिठो होला भन्ने डर आफै खाने हो। ल्वाङ सुकमेल पनि यत्तिकै लगाइदिनु पऱ्यो, बास्ना आउँछ होला। ल्वाङ सुकमेल लगायो भने गनाउँदैन। सुकुटी जस्तो बनाएर पारेको भए चाहिँ अलिक छिट्टो हुन्थ्यो होला। यो अब निकै बेर लाग्छ पाक्नलाई, ड्राई हुनुलाई। बल्ल यतिको हुँदैछ। बेसार पनि नहाल्नु पर्यो, अघि उसिन्दाखेरि हालेको कति धेरै। मैले यस्तो तरिकाले चाहिँ ट्राई नै गरेको थिएन, सुकुटीहरूलाई चाहिँ गरेको थिएँ मैले। अब यो चाहिँ अलिक ढिलो हुने रहेछ। अदुवा लसुन पनि लगाइदिनु थालेँ, किनभने अलिक ड्राई ड्राई हुँदैछ, त्यसको पनि मोइस्चरहरू सबै जाओस्, पानीहरू सबै सुकोस् अनि बिग्रिँदैन। यस्तो केस्रा केस्रा छुट्याएर चाहिँ छिटो पनि पाक्छ होला, अनि त्यसपछि अलिक क्रिस्पी पनि हुन्छ होला, मिठो हुन्छ होला भनेर मैले आफै सोचेर यस्तो बनाएको। अब भर्खरै उसिनेर भर्खरै बोइल गरेर बनाएको हुनाले होला यस्तो अलिकति तेल पनि अलिकति कम भएर पनि होला ढिलो ढिलो हुँदैछ। मै पग्लिसकेँ पसिनाले। बाहिर त शीतलै छ, यहाँभित्र चाहिँ गर्मी। साह्रै गर्मी भएर बाहिर निस्केको, यत्तिकै उज्यालो भइरहेछ। रिमरिम हुने बेला भइसक्यो अब त। आज पनि अब खाना यतै खाएर निस्किनु पर्यो। आमाले साग र भात पकाउनु भइरहेछ। अनि पानीमा भिजाएपछि साह्रो हुन्छ रहेछ, चट्ट चट्ट काटेर भिजाएपछि भोलि मजाले बोक्रा उकिन्छ क्या।
ए त्यसै गर्नु पर्यो।
त्यसरी काट्दो रहेछ।
यो चुडे पनि के अनुपा मरेको चुडे के छ ए सुकी जाने
केमा बनाउने त नि, हल्लिएर हात काट्ने रहेछ। त्यसरी पारेर भिजाइदिइराख्नुपर्छ,
त्यसो गर्नु पर्यो।
अनि भोलि कक्रक्क पर्छ, मजाले बोक्रा छिलिँदो रहेछ ओइलेको पनि क्या। नभए यो मैले त अस्ति गिलासमा राखेर 4-5 दिन राखेर पनि खाएको, पानीमा ठडाएर।
अन्त बिहान मिठो लाग्यो कि
अनि यो धेर हुन्छ भने गिलासमा पानीमा राखिराख्नु।
हुँदैन खाने भोलि चिरिप्पै भोलि खाने भनेको कता लाने भन्छ।
ए अँ त, बिहान चाहिँ नपकाउनु, बेलुका पकाउनु नि। भोलि बिहान उठेर त भोलि बिहान हतार गर्नु कहाँ, गर्मी पनि हुन्छ दिउँसो। अनि मनिषे पनि अब 11 बजीतिर काममा जान्छ होला, अनि 9:30 बजीतिर नै
चाँडै म पुगिहाल्छु नि अस्तिको ठाउँमा जानु टोक्ले बसिरहेको छ त।
खानेको।
मलाई हिँड्नु मन लाग्दैन यिनीहरू कति।
बाइकमा आउँछ हौ ल्याउनुलाई, बाइकमा ल्याउनु जा भन्छु म। यहीँ बसिराख्नु नि, अलिक साडी लामो लगाएर ट्याक्राको।
त्यो हरियो साडी हरियो
अँ, हरियो चोला लाउनु, लिपस्टिक पाउडर टिकाहरू।
लिपस्टिक त छैन, टिका त अनि अस्ति नुहाउँदा त गएन यो टिका, कुन खाले टिका हो
ए भयो भने त टिका भइगयो त। केस बाँध्ने चाहिन्छ भने यहाँ छ है एउटा, किनिदिएर लिएको यो।
छ त मेरो काँटा।
मैसँग पनि काँटा थियो, आफै लगाइरहेछ।
किन मरिहत्ते गर्छौ है तिमीहरू?
रहर नि
नखानु है।
भनिदिएको। म त यतिको यो ड्राई हुन्छ जस्तो लागेको थिएन, क्रिस्पी भयो है धन्न, क्रिक क्रिक भइरहेछ। अनि मैले यहाँनिर अदुवा लसुनको पेस्ट हालिदिएँ।
अदुवा र लसुन मात्रै होइन,
छ नि यहाँ मैले मिट मसलाहरू लिएको छु।
राहु केतुले भेट्यो कि।
अब भात खानु।
मेरो 5 तारिक दुख्छ र
हड्डी छोड्नु भयो र? कुरकुरे त हो अनि।
ऊको छातीको रहेछ क्या त्यो
ए त्यही राम्रै थियो र मैले पनि निकालिदिनु भनिनँ।
भेटी बोसै बोसै म भन्दैन खाएन तर।
त्यो चिप्लो छ, अलिक उगाएर जानु है। जाँदाखेरि अँ जान्छु। अब सुपारी किनेर ल बुवाले चाहिँ त्यहाँ पसलसम्म ल्याइदिनु भयो। गाउँै गाउँ छ, गाउँै गाउँ भएपछि चाहिँ म डर लाग्दैन। यता चाहिँ घरै घर यतातिर रोडमा पनि लाइट छ, त्यही भएर अब चाहिँ म एक्लै जान सक्छु। डरकार अन्धकारबाट बाई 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 बाई।